हेलो, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूमा। आज चाहिँ म केक बनाउन जाँदैछु है त, हेरेर साथ दिनु होला अन्तिमसम्म। अहिले चाहिँ केक बनिरहेको छ र यो फिल गरिरहेको छु cheese cream, fresh butter cheese cream। अब यसलाई चाहिँ नि ब्लेन्डेड गरिन्छ, ब्लेन्डेड हुँदैछ, हेरिरहनु होला। कहिलेकाहीँ तपाईँलाई पनि घरमा बनाउनको लागि उपयोगी हुनेछ भन्ने विश्वास गर्दछु। यसरी चाहिँ नि यसलाई मिक्स गरिँदैछ। यसलाई चाहिँ नि एकदम जबसम्म एकदम थिक गाढापन आउँदैन तबसम्म चाहिँ यसलाई ब्लेन्डेड गरिरहनु पर्छ साथीहरू है। यसलाई चाहिँ नि एकदम ब्लेन्डेड गर्नु पर्यो राम्रोसँग। ब्लेन्डेड हुँदैछ है साथीहरू, हेर्दै गर्नुहोस्। क्रिम ब्लेन्डेड भइरहेको छ। यसको प्रोसेस अलि लामै हुन्छ, नआत्तिएर हेर्नु होला साथीहरू है। बिस्तारै हुँदैछ, यसको गाढापन आउँदैछ यसमा। ल साथीहरू है, हुँदैछ, भइरहेछ, अब धेरै छैन। त्यसमा चाहिँ अलि टाइम लाग्छ, नआत्तिएर चाहिँ नि गर्नु होला। लगभग हाम्रो 3 मिनट 3.5 मिनट जस्तो भइसकेको छ यसलाई चाहिँ नि ब्लेन्डेड गर्न लागेको। अब चाहिँ नि लगभग 1-2 मिनट जस्तो टाइम लाग्छ म्याक्सिमम। यसको 5 मिनटमा चाहिँ तयार हुन्छ। देखिरहनु भएको छ, अहिले एकदम गाढा भइसक्यो यो। यसलाई चाहिँ नि मेन अहिले बनाएर पछि चाहिँ विभिन्न फ्लेभरमा दिने गरिन्छ, तर यसको फ्लेभर चाहिँ टपिङमा मात्रै रहन्छ है त साथीहरू। यो बेस चाहिँ यही हो।
लगभग लगभग हुन लागिसक्यो। ल साथीहरू है, अब चाहिँ नि यो रेडी भइसकेको छ। यसलाई चाहिँ नि 5 मिनट जस्तो फ्रिजमा राखेर त्यसपछि फेरि बटर क्रिमसँग मिक्स गर्नुपर्ने हुन्छ है त। र यसको चाहिँ नि अब तयारी भइसक्यो है त। यसलाई चाहिँ अब हामीले फ्रिजमा राख्छौँ। फ्रिजमा राखिसकेपछि फेरि बटर क्रिमलाई, चिज क्रिमलाई, सरी चिज क्रिमलाई यसरी नै मेल्ट गर्नुपर्छ है त। ल साथीहरू, त्यसलाई मैले फ्रिजमा राखिसकेँ। अब चाहिँ यो चिज क्रिम भयो, यसमा चाहिँ स्विटनेसको लागि हल्का हामीले सुगर पाउडर पनि एड गरेको छौँ। सुगर पाउडर पनि एड गरिएको छ यसमा। अब यसलाई चाहिँ अलि हार्ड हुने भएको भएर मिक्स गर्नमा अलि यो पनि मिक्स, यसलाई पनि ब्लेन्ड गर्दैछौँ। मिक्स भइरहेको छ। यसमा पनि एकदम स्मुथ भइहाल्छ है केही छिनमा। यसको पनि प्रोसेस त्यति लामो त हुँदैन। यसलाई चाहिने यसको सुगरको पाउडरसँग क्रस मिक्स भइसक्यो भनेपछि यसको पनि भइहाल्छ है त। मिक्स भइरहेको छ, नआत्तिकन हेर्नुहोला। अब चाहिँ नि पहिला हामीले जसलाई फ्रिजमा राखेको थियौँ चिज क्रिम र बटर क्रिम दुइटै चाहिँ नि रिच क्रिम दुवै मिक्स गर्नु पर्यो। फेरि यसरी दुइटैलाई पनि फेरि ब्लेन्डेड गर्नु पर्यो है त। यसलाई पनि फेरि मिक्स गर्दैछौँ हामी। दुवैलाई चाहिँ मिक्स गरेर।
नमानेर हेरिदिनु होला। मिक्स भइरहेको छ। अब त्यो मिक्स भइसक्यो। अब हामीले चाहिँ यहाँ अमुल बटरलाई चाहिँ यसरी मेल्ट गराएर यसलाई चाहिँ नि अब बिस्कुटको बेस हुन्छ त्यसमा हालेर चाहिँ नि मिक्सअप गर्छौँ है त। यो चाहिँ नि बिस्कटलाई चाहिँ नि मैले मेल्ट गरेको भिडियो बनाउन पाएन, सरी। त्यसलाई चाहिँ नि पहिला मिक्स पिसेर भनौँ न नेपाली भाषामा, त्यसलाई चाहिँ नि बेलनले हुन्छ अथवा केले पिसेर चाहिँ नि यस्तो बनायो। त्यस पछाडि बटर हालेर यसलाई राम्ररी चलाइदिउँ है त। त्यसपछि यो मेन बेस हो केकको हजुर। यसलाई चाहिँ नि राम्रोसँग मिक्स गरेर त्यस पछाडि चाहिँ नि हामीले यसलाई केकको बेसमा फिल गरिदिन्छौँ है त। यसरी चाहिँ नि बेसमा चाहिँ लोड गरिसकेपछि यसलाई चाहिँ नि अब हामीले माथिबाट चाहिँ नि चिज क्रिमलाई हाल्छौँ फेरि त्यो मिक्स गरेको अघिको। ए तलको भाग एकदम हार्ड हुनुपर्छ, त्यस कारणले यसलाई राम्ररी गराउनु पर्यो। यसमा चाहिँ यसरी हालेर माथिबाट घरमै बसेर चाहिँ नि कसैले बर्थडे मनाउन चाहनुहुन्छ भने आफैले बनाएको केकबाट यसलाई चाहिँ नि हेर्न सक्नुहुन्छ।
तपाईँहरूले यसमा माथिबाट चाहिँ व्हिप क्रिम अथवा त्यसैले केही लेख्नु पर्यो भने, ह्याप्पी बर्थडे या नामसाम लेख्नु पर्यो भने तपाईँले यसको माथिबाट लेख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसलाई मिक्स राम्ररी गरेर लेबल बनाइसकेपछि यसलाई कमसे कम पनि एक सामान्य फ्रिजमा राख्दा पनि हुन्छ, तर छिटै युज गर्नुपर्ने हो भने तपाईँले डिप फ्रिजमा राखेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। डिप फ्रिजमा त आधा घन्टामा नै तयार हुन्छ भने नर्मल फ्रिजहरूमा 1-2 घन्टा जति चाहिँ लाग्न सक्छ है त। यही हो प्रोसेस यसको साथीहरू। अब हामी यो भिडियोलाई अन्त्य गर्नतिर लाग्छौँ। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि यसै गरी।